नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतका सम्बन्धमा केही जानकारी र गीत सङ्गीतकै क्षेत्रमा लागिरहनुभएका कलाकारसँगका कुराकानी, उहाँहरूको प्रस्तुतिको सम्बन्धमा केही चर्चा परिचर्चा, हरेक क्षेत्रमा गुन्जने गीत सङ्गीतको सन्दर्भमा केही चर्चा, त्यो क्षेत्रको मौलिकपनका कुराहरू, त्यहाँबाट धेरै कुराहरू सिक्नुभएका र गीत सङ्गीतमा प्रयोग गर्नुभएका कलाकारका विभिन्न कुराहरू, कथाहरू सुन्दाखेरि चाहिँ एकदम संस्कृतिप्रतिको झुकाव र संस्कृतिको संरक्षण सम्वर्धनमा कलाकारहरू मजाले लाग्नु भएको र धेरैले सम्मान गर्नुपर्ने चाहिँ त्यो लाग्छ उहाँहरूको कुराकानीबाट पनि। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि गायिका हुनुहुन्छ, जसको स्वरमा रहेका केही कालजयी राम्रा मौलिकताले झल्किएका रमाइला खालका, कतिपय मनचुने खालको र कतिपय रमाइलो खालको, नाचौँ नाचौँ खालका, त्यस्ता खालका गीतहरू पनि सार्वजनिक भइसकेका छ। अहिले पछिल्लो क्रममा पनि एउटा गीत आएको छ, त्यो गीतको पनि चर्चा परिचर्चा अहिले दोहोरीको क्षेत्रमा यो गीत आएसँगै राम्रो पनि भइरहेको छ। र केही लाइभ दोहोरीहरूको पनि अनुभव, लाइभ दोहोरीमा पनि गीत गाउने साथमा केही गीतहरू गाउँदै अघि बढ्नु भएको एक दशक बढी, करिब करिब अब 1.5 दशक भनौँ न औपचारिक रूपमा, र त्योसँग सम्बन्धित रहेर चर्चा गर्दै हामी अघि बढ्छौँ। आज हामीसँग रहनुहुने गायिका हुनुहुन्छ लक्ष्मी रेग्मी। उहाँलाई कार्यक्रम लोकमञ्चमा स्वागत गर्छौँ। स्वागत छ लक्ष्मीजी।
धेरै धेरै आभार छ। यो रेड टिभीबाट लोकमञ्च हेर्नुहुने सम्पूर्ण दर्शक, आदरणीय भगवान रूपी दर्शकहरूलाई एकदमै नमन छ, सम्मान छ। अनि रेड टिभी परिवार लगायत हजुरलाई एकदमै नमस्कार।
अहिले नयाँ गीत सार्वजनिक भइरहेछ तपाईँको स्वरमा केही केही दुई तिनवटा गीतहरू होइन, के छ अहिले पछिल्लो प्रतिक्रियाहरू नयाँ गीतको?
हजुर हजुर हजुर। ठिकै छ भने जस्तो चाहिँ भएन, अहिले चुनावको कारणले पनि होला। मैले र बसन्त थापा दाइले गाएको गीत माया अघि अघि, माया राम्रो पाएँ, सल्लाह सुझाव पनि राम्रो पाएँ, तर गीत भने अनुसारले अलि दुःख गरे अनुसारको भएन, तर पनि खुसी छु एकदमै।
कुनै देशमा समाजमा भइरहेका विभिन्न त्यो परिस्थितिहरू हुन्छन् नि, सिर्जित परिस्थिति, त्यसले गीत सङ्गीतको क्षेत्रलाई प्रभाव पार्छ भन्ने कुरा पनि हो भनेपछि, जस्तो अब चुनावको माहौल होइन, त्यो पनि हो होइन, गीत सङ्गीतलाई त्यसरी प्रभाव पार्दो रहेछ।
हजुर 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 हजुर। अनि हाम्रो टिका भुजेल युट्युब च्यानलबाट पनि एउटा गीत आएको छ, माया पहिला हो भन्ने, जयदेव कोटा दाइले र मैले गाएको। टिका भुजेलले अभिनय गर्नुभएको छ। जयदेव कोटाको शब्द र केशव सापकोटाको लय छ। अनि जस्तै माया अघि अघिमा पनि मिठो शब्दको खानी प्रतिभा शर्मा चपाई दिदीको शब्द, लय प्रिय कुमारको, आवाज चाहिँ बसन्त थापा दाई र मेरो, अभिनय पनि दाईकै आफ्नै रहेको छ। हजुर हजुर
नयाँ गीतहरू यिनै हुन् अहिले है। ठिक छ, अन्य गीत सङ्गीतको सम्बन्धमा पनि हामी चर्चा गर्दै अघि बढ्छौँ नि होइन।
हजुर
अब गीत सङ्गीतको क्षेत्रमा लाग्ने सोच, तपाईँका गीतका सन्दर्भमा रहेका कुराहरू आउँदै गर्छन् नि, त्योभन्दा अगाडि चाहिँ विशेष तपाईँको बाल्य अवस्थाका कुराहरू सम्झ्यौँ।
हजुर हजुर।
अर्घाखाँचीमा जन्मिनुभयो है,
वास्तवमा भन्दाखेरि म बाल्यकालमा असाध्यै मूर्ख थिएँ, एकदम मूर्ख।
मूर्ख कसरी?
मैले बुवा आमालाई धेरै दुःख दिएको वास्तवमा भन्दाखेरि। अहिले मेरो आमा हुनुहुन्न, एक वर्ष हुन लाग्यो बितेको। म बुवा आमालाई चाहिँ असाध्यै प्रेम गर्ने मान्छे हो होइन। म बुवा आमा भनेपछि मैले अलि खास, विशेष खास चाहिँ बुवा आमालाई मान्छु होइन।
तर बाल्यावस्थामा
बाल्य अवस्थामा चाहिँ बुवा आमालाई असाध्यै दुःख दिएको
उहाँहरूका कुराहरू सुन्नुभयो के भयो?
होइन। स्कुल जाँदाखेरि नि भागेर कता कता गइयो। अनि रुख भन्नुहुन्छ भने अब पाता पाता पनि गइन्थ्यो रुखको है, हरेक कुरा बदमास गर्ने।
त्यस्तो रुखको
म फेरि मेरो बुवाको 17 भएन छोराछोरी, सबभन्दा कान्छी म हो कि, अनि त्यो भएर अलिक कान्छी छोरी भएको, हजुर त्यो भएको कारणले पनि सबै दाइ भाउजू अब सबै परिवारले माया गर्नुहुन्छ।
भनेपछि मायाले पुलपुली होइन?
अहिले पनि बच्चा नानी नानी भन्नुहुन्छ होइन।
होइन, कुनै अभिभावकलाई त आफ्नो छोराछोरी त सदैव बच्चा जस्तो लाग्छ अरे, धेरैका कुराहरू अनुभवहरू सुन्छौँ नि हामी होइन।
त्यो भएको। हजुर हजुर हजुर
भनेपछि बाल्यावस्था त तपाईँको एकदम राम्रो, रमाइलो, सुख खुसी सबै कुरा प्राप्त गर्नुभयो बाल्यावस्था है।
हजुर एकदमै एकदमै। सामान्य परिवार भएर पनि मेरो बुवाले कसैको अरूको छोराछोरी बराबरको हामीलाई सुख होइन खाना लाउन दिनुभयो। धेरै दुःख गरेर हामीलाई पाल्नुभएको बुवाले होइन। दुःखहरू सबैलाई हुन्छ, हामी पनि बाबुआमा बनेको हो होइन। तर मेरो बुवाले चाहिँ एउटा सामान्य भएर पनि अरूको काम गरेर सन्तानको खुसीको लागि एकदमै एकदम सल्युट छ बुवालाई।
सन्तानको खुसीको लागि।
बुवालाई एकदम सम्मान गर्न चाहन्छु। आमा त गइहाल्यो
अब काम त घरायसी कामहरू पनि त्यति गर्नु परेन होला पहिला?
होइन, मैले खासै त्यस्तो दुःख गरेन, ठगेरै हिँडेँ होइन। घरमा दुःख, माइतमा दुःख चाहिँ एकदमै थियो, सबै खेतीपाती हुन्थ्यो, तर मलाई खासै त्यति गर्नु परेन, म खासै दुःख गरेन।
परेन। तर यसो खेल्दाखेरि रुख चढ्ने, साथीभाइहरूसँग कता घुम्न जाने त्यो मात्रै हो।
होइन, रुखमा पनि बास बसेँ कि म, कति रात त रुखमा बसेँ, घरको बतासीमा, घरको दोरीमा धेरै बदमास गर्थेँ नि त, त्यो भएर हजुर
रुखैमा पनि बास बस्नुभयो किन त्यो चाहिँ? त्यही भएर कारबाही कारबाही परेपछि कहाँ बस्ने भनेपछि अँ अँ
डराउँथेँ नि त बुवासँग। अनि फेरि खोज्नुहुन्थ्यो बुवाले, आफै खोज्नुहुन्थ्यो, एकदम प्रेम गर्ने बुवा।
ए रातभरि रुखैमा बसेको पनि त्यो छेँड छ।
एकदमै एकदम मूर्ख थिएँ क्या म त, सन्तानमा नभएको मूर्ख।
के खानुहुन्थ्यो अनि?
होइन, मैले के हाम्रो चाहिँ घरमा भैँसी गाईहरू धेरै थिए, लैना पकेन्द्र थिए, दुध घिउ, मकैको आटो, गहुँको ढिँडो, कोदोको ढिँडो खाएर हुर्किएको। वास्तवमा भन्दाखेरि
होइन, मतलब त्यो रुखतिर अनि छानातिर बस्दाखेरि चाहिँ
बस्दाखेरि चाहिँ अब घरमा भएको अब जो अब धेरै चिज बिग्न्या गर्ने क्या, त्यो चिजले गर्दा बच्चामा अब बुवाले आमाले पिट्नुहुन्छ भनेर भाग्थेँ क्या।
तपाईँसँगको दौतरी साथीहरू चाहिँ, केटी साथीहरू केटा साथीहरू चाहिँ कतिको थियो गाउँमा, कस्तो उहाँहरूको चाहिँ स्वभाव तपाईँसँग मिल्ने चाहिँ भनौँ न?
हजुर, हुनुहुन्थ्यो हुनुहुन्थ्यो हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो। तर खास गरी म खासै त्यस्तो दोस्ती गर्ने टाइपको भएन, अलि एक्लै एक्लै रमाउने टाइपको। बच्चैदेखि मैले गीत सङ्गीत धेरै सुन्थेँ, अनि बच्चैदेखि मैले रेडियोहरू धेरै सुन्थेँ, रेडियोको कार्यक्रमहरूमा यस्तो भाग लिने त्यस्तो गर्थेँ क्या बच्चैदेखि। अब स्कुल पढ्दा पढ्दै पनि अब मैले क्लबहरू, नेपाल रेड क्रस सोसाइटी लगायतका कैयौँ संस्थाहरूमा पनि आबद्ध भइयो, कैयौँ प्रतियोगिता गइयो, फर्स्ट सेकेन्ड भएर आइयो होइन। बच्चादेखि गाउने बानी परेको, त्यो भएको कारणले पनि मैले खासै त्यस्तो खालको साथीहरू गरेन। कुनै स्कुलको साथीहरू हुनुहुन्थ्यो, मलाई गीत गाउन लानको लागि चाहिँ दिनभरि मेरो घरमा आएर काम गरेर अनि मलाई लिएर जानुहुन्थ्यो क्या, त्यस्तो माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ उहाँहरूले एकदम
त्यो तपाईँको प्रतिभा, गीत सङ्गीतप्रतिको रुचि घर परिवारले पनि थाहा पाइसक्नु भएको थियो नि?
एकदमै एकदमै।
उहाँहरूले त हुन्छ लाग भन्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो
हाम्रो नारायण रायमाझी दाईको गीत, विष्णु खत्री दाईको गीत होइन, बद्री पङ्गेनी दाईको गीत मैले दाईले टेप हुन्थ्यो नि त त्यतिखेर, टेपको जमाना थियो, बच्चैदेखि एकदम सुन्थेँ क्या उहाँहरूको गीतहरू, बच्चैदेखि सुन्थेँ
बच्चैदेखि नै? जे होस् लोकदोहोरीहरू त्यस्तो मनपर्ने
एकदम। लोकदोहोरी पनि सुने, आधुनिक पनि मनपर्छ मलाई, धेरै गीतहरू मनपर्छ।
भनेपछि कार्यक्रमतिर पनि सहभागी हुने होइन, दोहोरी गाउने,
धेरै कार्यक्रम हुन्थ्यो। दोहोरी भन्दा नि स्कुल सम्बन्धीको केही शिक्षा सम्बन्धीको, हजुर, अब सङ्घ संस्था सम्बन्धीको गीतहरू गाएर हिँड्थेँ।
जागरणसँग सम्बन्धित ज्ञानवर्धक त्यस्तो गीत गाउनु सुरुवातमा है।
हजुर हजुर हजुर।
भनेपछि पछि गीत सङ्गीतमा लाग्छु भनेर चाहिँ सोच चाहिँ कहिले आयो?
मैले सोचेकै थिइनँ म कलाकार हुन्छु भन्ने। मसँग 10 क्लाससँगै पढ्नुभएको क्लासमेट साथी हुनुहुन्थ्यो मिलन विसी। उहाँसँग उहाँ मभन्दा अलि अग्रज, अलि अगाडि नै लाग्नु भएको थियो, सङ्गीत यात्रा अलि अगाडि नै थियो। अनि मैले एकदमै रुचाएको उहाँको मेरो एउटा कलाले गर्दाखेरि चाहिँ मैले रुचाएको साथी हो, मैले ल्याउनुपर्छ गीत सङ्गीतमा भनेर सुरुवातको गीत चाहिँ मैले उहाँसँग गरेको थिएँ, तिजको गीत।
भनेपछि तपाईँको यो क्षेत्रमा लाग्छु भन्ने केही सोच पनि थिएन, गीत सङ्गीतहरू सुन्ने मात्रै हो।
हजुर, सोच्थेन, साथीले तान्नुभएको। मेरो वास्तवमा भन्दाखेरि उहाँ मेरो गुरु हो, साथीभन्दा नै अझै गुरु हो उहाँ मेरो। सुरुवाती दिनहरूमा मलाई कुनै त्यस्तो खालको दुःख भएन, उहाँले लिएर घरसम्म गएर लिएर स्टुडियोसम्म लगेर गीत रेकर्डसम्म भएर घरसम्म पुऱ्याइदिएर हरेक मैले एउटा साथीभन्दा नै एउटा दाजुभाइ जस्तो फिल गर्छु उहाँलाई।
पहिलो गीत गर्दाको चाहिँ कस्तो भयो अनुभव? अब त्यो बेला चाहिँ सोच्नुभयो कि ओहो गीत सङ्गीतको क्षेत्र त मजा रहेछ भन्ने कुनै?
होइन नि, धेरै सङ्घर्ष गरेँ नि मैले, सानो बच्चा च्यापेर कैयौँ सङ्घर्षहरू गरेँ।
गीत रेकर्ड गर्न भनेर हिँडेको स्टुडियो नभेटेर फर्केर गएका दिनहरू छन् होइन। अब
तर पहिलो गीत गर्दा चाहिँ मिलनजीसँग उहाँले बाटो देखाइहाल्नुभयो, सहज भयो
हजुर, पहिलो गीत गर्दाखेरि दोस्रो दोस्रो गीतहरूमा त धेरै सङ्घर्ष गरियो।
गर्नुभयो।
हजुर
भनेपछि गीत पहिलो गीत गर्नु अगाडि नै विवाह भयो कि
हजुर, अगाडि नै।
अगाडि नै?
हजुर,
भनेपछि 15-16 वर्षको उमेरमा छिट्टै, भनेपछि प्रेम विवाह,
15-16 वर्षको उमेरमा बिहे भयो। हजुर। भएन, मागेरै हो।
माघे विवाह नै हो।
हजुर।
घर परिवारबाट पनि तपाईँको गीत सङ्गीतप्रतिको लगाव, झुकाव र प्रतिभा बुझ्ने त्यो माहौल बन्यो कि बनेन?
होइन, सुरुमा त मैले एकदमै कष्ट भयो मलाई, परिवारले नबुझ्दाखेरि कुनै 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 कुराहरू मैले आफूले अहिलेसम्म चाहिँ मैले परिवारलाई बुझाएर होइन परिवारसँगै यात्रा गरिरहेको छु। सुरुवातमा चाहिँ गाह्रो भयो बुझाउनलाई, अहिले बुझ्नुहुन्छ एकदमै।
छोरी च्यापेर स्टुडियो जानुभयो, ओहो, गीत सङ्गीतप्रति त्यस्तो लगाव है।
एकदमै एकदमै एकदमै।
कतिले त भन्थ्यो होला नि, ओहो यस्तो गरेर गीत सङ्गीतमा कति मेहनत गरेको भनेर केही कलाकारले नै भन्नुभयो होला देख्नेले।
मैले गीत सङ्गीतमा मिहिनेत गरेँ तर दोहोरी साँझ चाहिँ गरिनँ। जुन अझै गर्नुपर्ने झन् सङ्घर्ष दोहोरी साँझ हो, रातभरि अनिदो बसेर होइन, अहिले जो गर्नुभएको छ कलाकारहरूले होइन, साथीहरूले, त्यो चाहिँ मैले गर्नु परेन। परिवारमा अलिकति अलाउड पनि थिएन, तर सङ्घर्ष गरियो। अहिलेसम्म कैयौँ दुःखहरू पार गरियो।
गीत सङ्गीत गर्दाखेरि सुरुवातका चरणमा लगानी गर्दाखेरिका होइन, लगानी गर्न नपाउँदाका, पाउँदाका विभिन्न क्षणहरू
त्यस्ता घटनाहरू धेरै घटनाहरू छन्। हजुर हजुर। मैले लगानी चाहिँ सुरुवातीमा अलिअलि लगानी गरेँ, अनि मैले सायद मलाई मन पराएर होला कैयौँ कैयौँ साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो। मैले लगानी गर्नु परेन त्यति खासै। अहिले खासै त्यस्तो लगानी गरेर चाहिँ हिँड्नु परेन मलाई।
गर्नु पर्यो।
हजुर
यस अर्थमा यो त तपाईँको लागि अवसर हो नि, राम्रो भाग्य
हजुर। मैले कुनै बेला चाहिँ मैले दिनको दुईवटा तिनवटा एउटा गीत गर्थेँ क्या बिचमा।
रेकर्ड गर्नु।
हजुर, रेकर्ड गर्थेँ। मैले गाउन पनि 200वटा जति गीत
लाग्छु चाहिँ भन्ने चाहिँ कुन बेलादेखि पहिलो गीत गर्दासम्म चाहिँ जे होस् अब साथीको भनौँ न उहाँ गुरुको सहायताले, अनुरोधले, सुझावले गीत रेकर्ड भइहाल्यो।
गाएँ। हजुर हजुर हजुर।
अब चाहिँ लाग्नु पर्यो हो, लाग्नै पर्ने रहेछ भन्ने चाहिँ कहिले भयो?
भयो नि, अब दोस्रो दोस्रो गीतहरू गर्दाखेरि चाहिँ दुःखको फिल भयो, अनुभव भयो धेरै कुराहरू होइन, धेरै कुराहरूबाट सिकियो पनि, पाठ पनि सिकियो नि त। पाठ सिकाउँछ हरेक कुरा, हरेक व्यक्ति। अहिले म हजुरलाई भेटेको छु होइन, अब हजुरलाई भेट्दै गर्दाखेरि पनि कुनै कुराहरू मैले हजुरबाट पनि सिक्छु नि त होइन। त्यस्तो पाठ सिकायो कैयौँ कुराले, साथी सङ्गीले पाठ सिकाए होइन। गीत सङ्गीतप्रति प्रेम जाग्दै आयो होइन।
तपाईँको
लागिसकेपछि छोड्न मान्दैन, मनले मान्दै मान्दैन।
बाल्य अवस्थामा भेट्ने होइन अथवा भन्ने अभिभावकले पनि अब गीत सङ्गीतमा यसरी लागिरहँदा केही गीतहरू यो एक दशकको चरण पार गरिरहँदाखेरि यो नसोचेकै क्षेत्रमा लक्ष्मी रेग्मीले यस्तो खालको जुन गीतहरू प्रस्तुत गरेर एउटा नाम बनायो भनेर भन्ने त दङ्ग पर्नेहरू पनि होला।
हजुर हजुर। मैले मेरो घरको बुढा बुवा आमाले स्कुल पढ्दाखेरि पनि तिमीले गाउने दिन कहिले आउँछ छोरी भन्नुहुन्थ्यो, एकदम रुचाउनुहुन्थ्यो। अहिले त झन् छँदैछ। मैले गीत आउने बित्तिकै कैयौँ गाउँमा मेरो दाजुभाइ दिदीबहिनी आमाहरू हुनुहुन्छ, कैयौँले मेरो गीत आएको छ है भनेर एकदम रमाउने पनि गर्नुहुन्छ, भिडियो खिचेर पनि पठाउनुहुन्छ होइन। एकदम खुसी लाग्छ। अहिले पनि गएको बेलामा एकदम सम्मान गर्नुहुन्छ, खुसी लाग्छ, एकदम सपोर्ट छ गाउँबाट। अब त्यो गाउँमा चाहिँ म र उहाँ मिलन विसी मात्रै हो क्या। उहाँ त बसे सरेर बुटवल आउनुभयो। हामीले अझै त्यस्तो जग्गा बेचेर चाहिँ आएको छैनौँ, हामी अर्घाखाँचीमै छौँ। अब बुटवलतिर जग्गाहरू भन्नाले भए पनि तर अहिले पनि त्यो गाउँमा चाहिँ एउटै मात्र गायिका म हो होइन।
वाह,
त्यो भएर चाहिँ गाउँले एकदम रेस्पेक्ट गर्नुहुन्छ, मान्नुहुन्छ।
राम्रो, धेरै राम्रो। ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ र टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज गायिका हुनुहुन्छ लक्ष्मी रेग्मी। उहाँको स्वरमा रहेका निकै राम्रा गीतहरू पनि छन्। उहाँको गीत सङ्गीतको यात्रासँग सम्बन्धित अनुभवका केही कुराहरू पनि आजको कार्यक्रममा हामी समेट्दैछौँ, उहाँसँग कुराकानी गर्दैछौँ। लक्ष्मीजीको गीतहरू चाहिँ जस्तो सुरुवातका चरणका गीतहरू कस्ता कस्ता भए तपाईँको पहिला पहिला गर्नुभएका गीतहरू?
सुरुवाती सबभन्दा सुरुको गीत चाहिँ राम्रै भएको थियो त्यो गीत।
राम्रै
हजुर, त्यसको गीत तिमी कलाकार बन्ने हुने हो भन्ने गीत सृजना गर्नुभएको थियो मेरो साथीले, मैलाई उ गरेर समेटेर होइन।
तिजको।
त्यसको गीत उमङ्ग म्युजिकबाट आएको थियो। हाम्रो बब्बु थापा दाई अभिनय गर्नुभएको थियो त्यसमा, प्रिया भण्डारी र बब्बु थापा।
त्यसपछिका गीतहरू त अब क्रमबद्ध रूपमा आउने क्रम भइहाल्यो है।
हजुर हजुर
घर परिवारबाट पनि अहिले त तपाईँले मजाले बुझाउनु भयो, साथ सहयोग राम्रो भइरहेछ, नत्र कसरी अघि बढ्न सक्छ है?
हजुर हजुर।
घर परिवारबाट साथ सहयोगहरू अहिले अब तपाईँले मजाले बुझाउनु भयो,
ए भइरहेछ भइरहेछ।
बुझ्नु भएको छ।
पारिवारिक एउटा विवाहित नारीलाई पारिवारिक समस्या त भइहाल्छ नि। एउटा आमा भएपछि अब कैयौँ कुराहरू अवसर आउँदा आउँदा पनि त्याग्नुपर्ने हुन्छ होइन। त्यस्तो त हुन्छ, तर भए पनि आफूले पनि बुझ्नु पर्यो, आमाको दायित्व पुरा गर्नु पर्यो, बुहारीको, छोरीको, श्रीमतीको, हरेक कुराको।
अझ तपाईँले त भनौँ न पहिला अब माइतीमा हुँदाखेरि त त्यस्ता कामहरू अनुभवहरू त नभोग्नु भएको होइन।
हजुर हजुर
पछि विवाहपछि चाहिँ कस्तो कस्तो महसुस भयो? बाल्यावस्थामा हुँदाखेरि गाउँघरमै हुँदाखेरि घरमै हुँदाखेरि मैले धेरै कुराहरू सिकेको भएँ, म जसरी हिँडेँ जताततै हिँडेँ मलाई यसरी नै हुने रहेछ भन्ठाने पछिको कुराहरू नसोचेको जस्तै तरिकाले।
हजुर
तर अहिले अर्को भनौँ न पराई घरमा रहँदाखेरि त्यो पछि भनौँ न सुरुवातको पराई घर, पछि त आफ्नै घर भइहाल्यो।
हजुर।
त्यहाँ रहँदाखेरिका विभिन्न जिम्मेवारीहरू कामहरू सिक्दै भोग्दै सम्हाल्न पर्दाखेरिको
होइन, त्यहाँ पनि मैले सङ्घर्ष धेरै गरेँ। मैले फुलफुलेर सामान्य परिवारको भए पनि म फुलफुलेर हुर्किएको मान्छे, सबभन्दा कान्छी होइन। त्यो भएको कारणले म घरमा त मैले अलिक केही कष्टहरू चाहिँ भोगेँ हो, सबै कुराहरू चाहिँ नखुलाउँ होइन, केही कष्टहरू चाहिँ मैले भोगेको हो, सिक्नुपर्ने कुराहरू।
सिक्न पर्ने कुराहरू कतिपय
हजुर होइन, म काममा हरेक कुरामा त म सिकेरै आएको मान्छे हो, किसानीको छोरी हो होइन। तर पनि कैयौँ घर र माइतीमा त जसरी पनि फरक परिहाल्छ नि, कैयौँ कुराहरू भोगेँ मैले
जे होस् पछि सिक्दै त्यसलाई सहजीकरण गर्ने काम गर्नुभयो।
होइन। त्यतिखेर बाल्यकाल पनि थियो, बाल्यकाल भएको कुनै आफू अन्जान पनि भइयो, कुनै परिवारले अन्जान मान्यो बनायो होइन। तर अहिले चाहिँ कस्तो लाग्छ भने मलाई कसैले गाली दिए पनि आशिष दिए जस्तो लाग्छ के। कैयौँ कुराहरू मलाई मेरो शत्रु भन्ने कोही छैन होला जस्तो लाग्छ कि वास्तवमा भन्दाखेरि
विवाह चाहिँ तपाईँको अब भनौँ न त्यो सबैले माया गरेर राखेको मान्छे चाँडै चाहिँ कसरी भयो फेरि?
होइन। त्यो पनि परिस्थिति त्यस्तै त्यस्तै आयो, त्यस्तै त्यस्तै आयो। मेरो बुवा माइतीको बुवा र घरको बुवा सम्धि सम्धि भन्नुभएको बच्चादेखि, अनि उहाँहरू एकदम मिल्ने साथी साथी, अनि उहाँहरूको मित्रतालाई अगाडि बढाएको।
ए
त्यस्तै त्यस्तै भयो, सबै कुराहरू चाहिँ नखुलाउँ।
अहिले अब छोरी तपाईँहरूको होइन, छोरी छन्, नानी छन्, उहाँ के अध्ययन गर्दै पढ्दै?
हजुर, एउटा नानी, एउटा नानी। हजुर हजुर, 9मा ठुलो भइसक्यो छोरी नि।
ए है, ल अब कहिलेकाहीँ आफ्ना सन्ततिहरू ठुलो हुँदाखेरि चाहिँ चाँडै बिहे गर्दा पनि त्यो एउटा चाहिँ राम्रै हो कि भन्ने जस्तो कतिले भनिरहेको हुन्छन्।
होइन, हजुरले मनकै कुरा गर्नुभयो। कस्तो भने एकचोटि आमा बन्न परिहाल्छ, आमा बनिसकेँ, हुर्किहाल्यो, नानी साथी भन्ने जस्तै छ। अब त्यो भएको भएर ठिक छ, एकचोटि आमा बन्न परिहाल्छ जस्तो लाग्छ। अब कैयौँ कुराहरू पछाडि गुमिएका भएर पनि छिटो बिहा गर्नाले चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा पनि भयो होइन। अब दुवैतिर दुवै पक्ष बराबर छ।
गीत सङ्गीतको क्षेत्रलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? अब अहिलेको अवस्था यस्तो छ होइन, डिजिटल समय अवधि छ, कतिपय एकैचोटि आउँदाखेरि भाइरल हुने चर्चा परिचर्चा त्यो छुट्टै किसिमको, त्यस्तो कतिले मेहनत दुःख सङ्घर्ष विविध गरेर आउँदाखेरि गीतहरू भनौँ न मेहनत गरेर प्रस्तुत गरेका हुन्छन्, ठिक ठिकै मात्रामा हुन्छ।
हजुर।
अहिलेको यो अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ?
अहिले अब अहिलेको माहौल भनेकै भाइरल भएर आउनेछ होइन।
टिकटकले धेरै कुराहरू सिकाएको छ मान्छेलाई। टिकटकबाट मान्छेलाई सजिलो छ अहिले कलाकार भन्नलाई। हाम्रो पालामा चाहिँ दुःख थियो, उस्तै पऱ्यो, राम्रोसँग मोबाइल पनि चलाउनु पाइएन होइन। त्यो भएर उहाँहरूको भाग्य भनौँ, अहिलेको पुस्ताहरूको चाहिँ भाग्य भनौँ होइन, उहाँको भाग्य नै, भाग्यले गर्दा नै सहजीकरण छ क्या अहिले यो म्युजिक यात्रा गर्नलाई चाहिँ।
जस अहिलेको यो समयावधि यस्तो यस्तो खालको प्रवृत्ति छ, जस्तो अब युट्युबतिरको हेरिने सङ्ख्या, भिडियोका विविध पक्षलाई हेर्ने कुरा, टिकटकको कुराहरू होइन, त्योतिर चाहिँ कतिको तपाईँको ध्यान जान्छ विशेष गीत सङ्गीतलाई?
हजुर हजुर, फेसबुक हरेक कुरा। हजुर एकदमै एकदम। होइन, म छु टिकटकतिर पनि छु।
हजुर,
मैले वास्तवमा भन्दाखेरि कैयौँ मेरा गीतहरू चाहिँ मेरो टिकटकका फ्यानहरूले नै मलाई चलाइदिनु भएको छ क्या।
गीतहरू
हजुर, टिकटकमा छु, राम्रै छु म टिकटकमा, धेरै माया गर्नुहुन्छ साथीहरूले एकदम।
जस्तो टिकटकको माध्यम मार्फत आफ्नो राम्रो बनेको गीतहरू पनि छ होला नि उदाहरण, होइन?
हजुर छ, हजुर
त्यस्तो केही केही गीतहरू भनेपछि प्रविधिले यो विभिन्न सामाजिक सञ्जालले पनि एउटा कलाकारलाई आफ्नो प्रस्तुतिको चाहिँ राम्रो प्रभाव बनाउनको लागि, चर्चा ल्याउनको लागि चाहिँ सहायता गर्छ होइन?
हजुर छ, हजुर एकदमै एकदमै।
जुन उदाहरणस्वरूप तपाईँ पनि भन्नु।
हो, त्यो कस्तो भने जानुपर्ने रहेछ है टिकटकमा, लाइभतिर बस्नुपर्ने रहेछ, साथीसँगै बनाउनु पर्ने रहेछ। लाइभमा जोडिसकेपछि साथीहरू अलरेडी भइहाले, गएर गाउँदै गर्दाखेरि त्यहीँ फ्यान बनिदिनुहुन्छ, एकदम आवाज मिठो भयो यस्तो उस्तो भनिदिनुहुन्छ होइन। त्यो भन्दा भन्दै सर्कल बढी हुँदै गयो क्या, बढ्दै जानुभयो साथीहरू। अब अहिलेको पुस्ताहरू त झन् सजिलो छ, त्यसरी नै आउने गर्नुभएको छ। अहिले त अब टिकटकका कैयौँ प्रोग्रामहरू हुन्छन्, सङ्घ संस्था टिकटकबाट सङ्घ संस्थाका कैयौँ प्रोग्रामहरू हुन्छन्, त्यहीँबाट कम्पिटिसन प्रतिस्पर्धामा आएर उहाँहरूले भाग लिएर अनि गीत निकालेका कैयौँ रेकर्डहरू पनि छन्, भाइ बहिनी पनि हुनुहुन्छ कैयौँ होइन। त्यही भएर अहिले सहजीकरण धेरै राम्रो छ।
अवश्य पनि। जस्तो अब अहिलेसम्म पनि भनौँ न, अर्घाखाँचीको तपाईँको क्षेत्रबाट गायिका भनेर अलि लामो समयावधि तपाईँ नै हो।
होइन, अर्घाखाँचीको भन्नाले मेरो गाउँको, हजुर मेरो गाउँको चाहिँ अर्घाखाँचीमा त कति हुनुहुन्छ, धेरै चर्चित चर्चित हुनुहुन्छ, हाम्रो अग्रज दाइ दिदीहरू साथीहरू हुनुहुन्छ।
अर्घाखाँची होइन, जस गाउँको हो। अर्घाखाँचीमा त हुनुहुन्छ अरू पनि हो।
मेरै गाउँको चाहिँ म मात्रै हो। हाम्रो मिलनजी हुनुभयो, उहाँ चाहिँ बसाइ सरेर आउनुभयो तराईमा सबै।
अब त्यतातिर हुने कार्यक्रमतिर पनि निमन्त्रणा यसो कहिलेकाहीँ?
तर वास्तवमा भन्दाखेरि म अर्घाखाँचीबाट कलाकार भएको होइन, मेरो बसाइ सराई भएर कपिलवस्तुमा आएपछि म कपिलवस्तुबाट भएको हो। बरु कपिलवस्तुले बेला बेला सम्झिनुहुन्छ, अर्घाखाँचीमा त्यति लिङ्क भएन। अहिले चाहिँ कुरा गर्नुभएको थियो, अहिले कुरा गर्नुभएको थियो, बिस्तारै बुझ्दै हुनुहुन्छ।
ए हो,
अब अर्घाखाँचीतिर त्यति खासै लिङ्क भएन क्या मेरो बसाइ।
छैन, बसाइ सराई कपिलवस्तु।
हजुर हजुर, छ न त, हाम्रो घरमा पनि सबै हुनुहुन्छ, उता पनि हुनुहुन्छ।
ए
उता चाडपर्वहरू मनाउनु पऱ्यो भने हामी अर्घाखाँचीमै जान्छौँ, तर यतै बसेको भएर चाहिँ यतैबाट यतै यतै भयो क्या।
अब काठमाडौँमै रहेर यतै कामहरू गरेर होइन, गीत सङ्गीतका कामहरू यतै हो।
हजुर हजुर
अहिले गीत सङ्गीतको अलावा अरू के गर्नुभयो कि पहिला?
हजुर।
जस्तो अब पहिला त अब पारिवारिकमा बसिसकेपछि अब नानीहरू हेर्ने होइन, त्यो कुराहरू भइहाल्यो।
नानी स्कुल पढाउने ल्याउने त्यस्तै छ अहिले मेरो। अब बाहिर जान्छु भन्ने सोचेको थिएँ।
सोच्नु भएको थियो
हजुर बाहिर जान्छु भन्ने सोचेको थिएँ, त्यस्तै पऱ्यो आमा बिरामी हुनुभयो, आमा बिरामी हुनुभयो र अनि अलिकति त्यसलाई ग्याप गरेर हजुर
बाहिर नजाने भनेर, पछि जाने सोचमा फेरि कि?
हेरौँ त्यो पछिको कुरा।
ए ठिकै छ। अब गीतहरू क्रमबद्ध रूपमा विभिन्न चाडपर्व विशेषका तिजका गीतहरू होइन, अन्य अन्य गीतहरू पनि सार्वजनिक गरिरहनु भयो आइरह्यो।
हजुर हजुर हजुर
अहिले पछिल्लो क्रममा बसन्त थापा र तपाईँले गाउनुभएको, अघि हामीले सुरुवातमा पनि केही थोरै चर्चा त गरिहाल्यौँ।
हजुर हजुर हजुर
भिडियो कस्तो बन्यो?
हजुर हजुर। भिडियो एकदम राम्रो बनाउनु भएको छ दाइले, आफै बनाउनु भएको, राम्रो बनाउनु भएको छ, भिडियोमा राम्रो आएको छ।
टिकटकमा पनि राम्रै छ
टिकटकमा पनि पहिला अडियो गइसकेछ, अडियोले गर्दाखेरि अलिकति चाहिँ भिडियोलाई अलिकति डिस्टर्ब गर्यो जस्तो लाग्यो। टिकटक पनि राम्रै छ, सदाबहार गीत हो, टिपिकल मौलिक गीत हो, मौलिक गीत भएपछि गइरहन्छ।
हो। अब यति बेला दर्शकमाझ नै हामी यो भिडियो पनि प्रस्तुत गर्छौँ, थोरै सुन्छौँ कि तपाईँको स्वरमा है।
हुन्छ एकदम। हे बोली सुने बिहानै साइलाको दूरी होला, दुई चार पाइलाको म त अघि अघि, ए बोली सुने बिहानै साइलाको दूरी होला, दुई चार पाइलाको म त अघि अघि, माया पछि पछि ओइ म त अघि अघि, यसै गरी बितोस् दुई दिनको जिन्दगी, माया पछि पछि ओइ म त अघि अघि, यसै गरी बितोस् दुई दिनको जिन्दगी, यसै गरी बितोस् दुई दिनको जिन्दगी। धन्यवाद धेरै धेरै।
गजब, निकै राम्रो स्वर र गीतको त्यो भावहरू सुन्दाखेरि, शब्दहरू सुन्दाखेरि पनि होइन, माया चाहिँ मायासँग नै जोडिने, अघि पछि अघि पछि उकाली ओह्राली जहाँ जाँदा
हजुर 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 हजुर। माया माया बिना के चल्छ र भन्नु न।
है, जिन्दगी नै त्यस्तै गरी बित्योस् भन्ने सबैले सोचिरहेका हुन्छन् नि है।
एकदमै सबैलाई एकदमै एकदमै।
माया होस्, सद्भाव होस्, होइन, सम्बन्ध मजबुत होस्, सबैले त्यही सोचिरहेका हुन्छन्।
हजुर एकदम एकदम।
तर कहिलेकाहीँ अब कसैको जिन्दगीमा त्यो सोचेअनुसार हुँदैन, पीडा हुन्छ होइन।
हुँदैन हुँदैन। कस्तो भने दुःख कर्म भनेको हामीले जन्मिँदै लेखेर आएको हुन्छौँ होइन। यो कर्मलाई कर्म एउटा चर्खा हो, घुम्दै घुम्दै जाँदाखेरि कहिले ठेस लाग्छ होइन, कहिले राम्रो हुन्छ, त्यो त भोग्नै पर्छ, हामीले जे छ त्यो भोग्नै पर्छ।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ गायिका लक्ष्मी रेग्मी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। लक्ष्मीजीको गीत सङ्गीतहरू आए विशेष त विविध तवरले, जस्तो भनौँ न कतिपय स्टुडियोमा रेकर्ड भएका, कतिपय लाइभ दोहोरीहरू, लाइभ दोहोरीमा पनि केही गीतहरू जे होस् राम्रै तपाईँको युट्युब च्यानल मार्फत पनि आयो नि है, अहिले पनि छ?
हजुर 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 हजुर। अहिले पनि छ, अहिले धेरै धेरै भयो मैले लाइभ दोहोरी नगरेको।
अलिक कम गर्नुभयो?
हजुर अलि धेरै भयो, केही त्यस्तै कारणले यताउति हिँडिराखेको छु, स्टेज प्रोग्रामतिर पनि हिँडिराखेको छु, त्यो भएको कारणले चाहिँ लाइभ दोहोरीमा अलि पछाडि छु। तर मैले जति लाइभ दोहोरी गाएको छु, धेरै गाएको छैन, जति गाएको छु एकदम राम्रो माया पाएको छु, एकदमै सबै माया पाएको छु।
जति गाइयो उति राम्रो माया पाइयो। विशेष कस्तो भाव खालका कस्तो भएका गीत चाहिँ गाउन मन लाग्ने
प्रायः जसो मैले चाहिँ रोमान्टिक भन्दा स्याड गीत शब्द फुर्छ क्या, स्याड गीत।
शब्द
हजुर स्याड गीत चाहिँ धेरै गाएको छु।
त्यस्तो है। विशेष तपाईँले अब अघि केही आमाको प्रसङ्ग पनि थोरै निकाल्नु भएको थियो, आमासँग सम्बन्धित गीत पनि लाइभ दोहोरीमा गाउनु होइन, आमालाई समर्पित,
हजुर हजुर। मैले मेरो आमालाई क्यान्सर लागेको थियो होइन, प्राणघातक रोग होइन। क्यान्सर लाग्दै गर्दाखेरि अब डक्टरको सल्लाह सुझावले चाहिँ आमाको अन्तिम अवस्था थियो होइन। त्यो भएको भएर चाहिँ मैले फेरि फेरिको दिनहरूमा एउटा सम्झना स्वरूप मेरो आमा यस्तो हुनुहुन्थ्यो, यस्तो बोल्नुहुन्थ्यो भनेर मैले लाइभ हेर्न पाऊँ भनेर चाहिँ मैले हतार हतारमा एउटा एकल गीत गरेको थिएँ। त्यो एकल गीतको शब्द सिर्जना पनि मेरै प्रिय साथी मिलन विशीले गर्नुभएको थियो। त्यो आमालाई साथमै राखेर गरेको थिएँ।
आमालाई राखेर।
हजुर।
आमा त्यो तपाईँले गाउनुभएको गीत सुनेर कस्तो खालको भाव दर्शाउनु
मलाई कति त्यहाँ भन्नुभएको थियो कि अलिअलि आमालाई यसो अँगाल्नु पर्थ्यो गर्नुभएको थियो भनेर। म आफूलाई गीत गाउँदै गर्दाखेरि तिनी शब्दहरू निकाल्दै गर्दाखेरि अनि आमा रुँदै गर्दाखेरि चाहिँ म आफूलाई सम्हाल्न नसक्ने खालको भएको थिएँ। त्यही भएर म फेरि नजिक पर्न अलिकति ऊ सकियो, आमा साइडमा आउनुभयो।
सके? जस आमा साइडमा आउनुभयो, तपाईँ गीत गाउनको लागि माइकमा आउनु,
हजुर हजुर एकदमै एकदम गाह्रो परेको थियो। त्यो भएको भएर नि त्यो अलिकति कस्तो भने मेरो वास्तविक घटना थियो होइन।
त्यो सोचे जस्तो भएन, अरूले भने जस्तो।
आमाको अन्तिम क्षण थियो। यदि आमा केही नभएको भएर अहिले ठिक हुनुहुन्थ्यो भने त्यो गर्न सकिन्थ्यो होला। आमाको अन्तिम क्षण थियो, त्यो भएर नि म गर्न सकिनँ त्यस्तो।
तर आमा त खुसी हुनुभयो होला, जो आफूलाई प्राणघातक रोग लागिरहँदाखेरि पनि छोरीका ती शब्दले, छोरीको गायन कलाले गर्दाखेरि भुलेर खुसी हुनुभएको थियो होला अब होइन?
खुसी भन्दा नि आमा पनि रुनुभयो तिनी शब्दहरूले।
रुनु
हजुर अब मैले पनि पाएँ आमा छोरी, बुझेँ तिम्रो महत्त्व बेसरी भन्ने टाइपका शब्दहरू थिए होइन।
वाह, कस्तो छ
त्यो शब्दले अलिकति
त्यसमा लय चाहिँ भाका कसको थियो, कस्तो थियो? सुनौ सुनौ हुन्छ।
थोरै थोरै गाएर सुनौँ है त।
ल ल।
हे मैले पनि पाएँ आमा छोरी, बुझे तिम्रो महत्त्व बेसरी, मौरी फुलमा डुल्यो रसैले, मेरी आमा तिमीले जसरी गर्दैनन् नि माया कसैले, मेरी आमा तिमीले जसरी गर्दैनन् नि माया कसैले। थियो। आमा भन्ने शब्द नै अमूल्य हो कि आमाको कुनै मूल्य हुँदैन।
विशेष कतिले भन्छ नि, जस्तो आफ्नो आमा भइरहँदाखेरि चाहिँ आमाका कुराहरू सुन्ने हस् भन्ने त्यो त भइहाल्यो होइन, तर नहुँदाखेरि चाहिँ ओहो यस्तो यस्तो कुरा चाहिँ मैले पुर्याउन सकिनँ, यो यो कुराहरू चाहिँ भन्न नहुने रहेछ, यस्ता कुराहरू चाहिँ भनेर कतिले भनिरहेका हुन्छ नि, के लाग्यो?
होइन, कस्तो भने आमा छन्जेल कैयौँ छोराछोरी छन् होइन, आमालाई वृद्धाश्रम पुर्याउने छोरा पनि छन्, छोरी पनि छन् होइन। मैले चाहिँ आमा बुवालाई किन किन मलाई त्यो भित्रदेखि असाध्यै भएर आउँछ। त्यो भएको भएर मेरा कैयौँ इच्छाहरू थिए। मलाई खाना लाउन दुःख थिएन। मलाई एउटै मात्र इच्छा थियो कि बुवा मलाई अझै देशमा नभएर विदेशमा पनि तीर्थ गराउन पाऊँ। बुवाआमा आमाले, मेरो आमाले धर्म असाध्यै मान्नुहुन्थ्यो, भगवान् असाध्यै मान्नुहुन्थ्यो। अनि त्यो भएको कारणले चाहिँ मैले मेरो आमालाई केही तीर्थहरू चाहिँ गराउन पाऊँ कि भन्ने थियो, त्यो पाइनँ। नेपालमा भएको ठाउँमा त मैले गरेँ होइन। मलाई इन्द्रेणी जानु मन थियो, इन्द्रेणी लगेँ। अब कैयौँ मठ मन्दिरहरूमा दर्शन गराएँ, तर त्यो इच्छा पुरा गर्न सकेन। कैयौँ हुन्छन् आमाको भारा तिरेर सकिँदै सकिँदैन क्या, सकिँदैन।
हुन्छ, सकिँदैन सकिँदैन। बुवाको पनि त्यस्तै हो होइन, आमा बुवा अभिभावक भनेका त हाम्रा जीवनका त पिल्लर।
बुवाको पनि त्यस्तै हो। हजुर, एकदमै एकदमै निस्वार्थ छोराछोरी जस्तो अवस्थामा भए पनि, धनी भए पनि, करोडपति भए पनि, गरिबै भए पनि, रोडपति भए पनि बुवा आमाले सधैँ एकनासले प्रेम गर्नुहुन्छ क्या, मेरो छोरो भनेर होइन। त्यो भएर बाआमा भनेको अमूल्य हो क्या, कुनै मूल्य हुँदैन।
अवश्य उहाँहरूको त जति बयान जति कुरा गरियो भने पनि त्यो समय पुग्दैन होइन।
एकदमै एकदमै।
अब
मैले चाहिँ भन्छु, परिवार फ्यामिली भनेको आफ्नो ठाउँमा चाहिँ आफूले राख्ने हो होइन। तर जीवनमा यदि बुवा आमाको महत्त्व बुझ्नुहुन्छ भने मैले गुमाइसकेपछि झन् मलाई कति कुराहरू खड्किन्छ क्या। त्यो भएर चाहिँ बुवा आमालाई चाहिँ हेला नगर्नुहोस्, माया गर्नुहोस् भन्छु क्या। मैले भने जति ठुलो नै तपाईँले मठ मन्दिर धाउनुहोस्, पूजा कार्य गर्नुहोस्, त्यही बुवा आमाको वरिपरि घुमेर तपाईँले 10 बार दिनको 10 बार ढोगे पनि त्यही नै ठुलो कुरा हो कि। बाबुआमालाई प्रेम गर्नुहोस्। धर्म कैयौँ भेटी दान गर्नुभन्दा नि धर्म भनेको त आफ्नो आत्मसन्तुष्टि हो। मैले पनि भगवान्लाई असाध्यै प्रेम गर्छु, मान्छु होइन, आत्मसन्तुष्ट हो। तर बुवा आमालाई चाहिँ प्रेम गर्नुहोस्, त्यो भन्छु क्या। बुवा आमा जति कोही हुनै सक्दैन।
अवश्य पनि हो, तपाईँले त गीत सङ्गीत मार्फत पनि श्रद्धा व्यक्त गरिसक्नुभयो, सम्मान गरिसक्नु भएको छ होइन।
हजुर हजुर
अब तपाईँले गाउनुभएका केही गीतहरूका प्रस्तुतिहरूको बारेमा पनि चर्चा गरौँ। केही पञ्चेबाजामा आधारित गीत गाउनुभयो होइन, तिजकै गीत पछि सुरुवातकै तिजको पछि पनि तिजको गीत गाउनुभयो है, अन्य अन्य दसैँ तिहारका
हजुर हजुर। दसैँ तिहारका पनि छन्।
गाउनुभयो लगायतका धेरै गीतहरू।
हजुर, चालिजो गीत छन्, दसैँ तिहार गीत छन्, सिरियल सम्बन्धीको गीतहरू पनि छन्, पूर्वेली गीतहरू पनि छन् एक दुईवटा होइन।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग हुनुहुन्छ गायिका लक्ष्मी रेग्मी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। लक्ष्मीजी, अब विविध स्टेज कार्यक्रमतिर, विविध कार्यक्रमतिर पनि होइन, विभिन्न तपाईँले अवार्डहरू पनि प्राप्त, मान सम्मानहरू पनि प्राप्त गर्नुभएको छ, ती ठाउँमाहरूमा पनि पुग्नुहुन्छ।
हजुर।
अभिनय चाहिँ के कस्तो छ? के छैन, प्रस्ताव पनि कसैले गरेन
होइन, अभिनय त गरेको छैन मैले अहिलेसम्म। हजुर, अहिलेसम्म गरेको छैन। धेरै धेरै अफर चाहिँ आउँछ है अभिनयको, हजुरसँग खेल्न मन छ, हजुरसँग खेल्नुपर्छ हामी एउटा गीतमा भन्नु, धेरै त्यस्तो अफरहरू धेरै आयो।
हो?
मैले चाहिँ माने होइन, गायकीभन्दा माथि नजाउँ भन्नेतिर लागेँ म चाहिँ।
तर किन तपाईँलाई यो क्षेत्रको अनुभव, रुचि, सिर्जना चाहिँ बरु गरिन्छ होइन, अभिनय नगर्ने।
सिर्जना त गरिन्छ। हजुर हजुर
अब जस प्रस्तावहरू पनि आए है।
हजुर
अझै विशेष त कति लक्ष्मी रेग्मीलाई देख्ने बित्तिकै कतिपय तपाईँको यो कपालको पहिचान पनि विशेष धेरैले प्रशंसा गरिरहेको हुन्छन् है।
हजुर। मेरो गीतको भन्दा बढी कपालको फ्यानहरू हुनुहुन्छ।
पहिलेदेखि नै हो यो स्टाइल?
पहिलादेखि मेरो जन्मै यस्तै हो, नेचुरलै हो।
ए अँ ए ल राम्रो।
हजुर
त्यही त कतिले देख्ने बित्तिकै ल लक्ष्मी रेग्मी भनेर त्यसरी चिनिहाल्ने होइन।
हजुर हजुर
अझै अब त्यो पनि भइहाल्यो। अब गायकीको माध्यम मार्फत, गायन माध्यम मार्फत त्यो अर्को पहिचान भइहाल्यो तपाईँको होइन। तपाईँको सिर्जना पनि त्यस्तै छँदैछ।
हजुर।
कलाकारहरूसँगको सम्बन्ध त्यो व्यवहार मित्रवत पनि छ भनेर कतिले भनिरहेका हुन्छन्, के छ, के लाग्छ तपाईँलाई?
होइन, कलाकारहरूसँगको सम्बन्ध चाहिँ मैले त्यो थोरै मात्रामा गर्छु, धेरै गर्दैन। मेरो दुश्मनी चाहिँ कसैसँग त्यस्तो छैन। अब सङ्घ संस्थासँग आबद्ध हुँदै गर्दाखेरि कुनै कुनै चिजमा चाहिँ अब त्यो खालको अब तलमाथि भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर म थोरै मात्रामा सङ्गत गर्छु, काम परे मात्रै भेट्ने हो। म भेट्ने अब धेरै क्लोज हुने त्यस्तो छैन मेरो, छैन।
छैन भनेपछि फुर्सदको समयमा घरमा चाहिँ के गीत सङ्गीत सिर्जनाहरू गर्ने?
मलाई खास गरी के मलाई सिर्जनाहरू शब्दहरू फुर्छ, एकान्त मनपर्छ मलाई खास गरेर। हजुर, एकदमै म एक्लै रमाउने खालको मान्छे हो।
एकान्तमा विशेष एक्लै एक्लै कहाँ कहाँ पुग्नु भएको छ जे होस् एक्लै रम्नको लागि?
म एक्लै एक्लै चाहेँ भने यहाँदेखि जहाँ जस्तो यो काठमाडौँ भ्यालीको कुन जहाँ जहाँ राम्रो ठाउँ छ त्यहाँ गएर एक्लै गएर पनि आइदिन्छु क्या। त्यस्तो हो म चाहिँ। जाने अनि मजाले कफी लिने, बस्ने, अनि एकछिन आफूलाई फ्रेस बनाउने आउने, त्यस्तो टाइप। मैले भोग्न नि भोगाइबाट धेरै कुराहरू उ गरेँ। मलाई मानसिक टेन्सनले गर्दाखेरि नै कैयौँ कुराहरू अपरेसन गरेर कैयौँ दिनसम्म आइसियुमा बसेर होइन गुज्रेको मान्छे।
त्यो अवस्था भयो।
डेढ वर्ष मैले गाउन सकिनँ।
अपरेसन चाहिँ के को?
अपरेसन चाहिँ आँखाको नसा फुलेर पानी जमेर अपरेसन भएको। त्यसले चाहिँ मेरो आँखै गुमाउँछ भनेको थियो कि, हाइपर टेन्सन भन्छ कि के भन्छ त्यसलाई, सायद हाइपर टेन्सन हो क्या। त्यसले चाहिँ टाउकोमा चढेर अनि मेरो आँखै गुम्छ भन्नुहुन्थ्यो कि डक्टरले।
तर समयमै पुगेको कारणले त्यो भएन कि राम्रै भयो होइन?
हजुर, म वास्तवमा भन्दाखेरि मैले मेरो आफ्नो औषधि डक्टर चाहिँ म 50% चाहिँ म मेरो आफ्नै डक्टर हो क्या, 50% चाहिँ।
आफ्नै डाक्टर भनेको मात्र
हजुर, म आफ्नो ख्याल चाहिँ प्रायः जसो डक्टरलाई गराउनु उ गर्नुभन्दा आफ्नो मेन्टेन चाहिँ म आफै गर्छु क्या।
ए आफै सावधानी अपनाउने, स्वास्थ्यप्रति त्यो एकदम सचेत अपनाउनु।
हजुर हजुर, एकदम स्वास्थ्यप्रति एकदमै सचेत। यो गरेर हुन्छ कि ऊ गरेर हुन्छ भन्ने अलिकति केही भयो भने युट्युबतिर हेर्ने, सर्च गर्ने, त्यसलाई पालना गर्ने, त्यो टाइपको गर्छु कि मैले चाहिँ।
अब कतिपय भन्छ नि, जस्तो अहिले अब भन्ने हो भने अब तथ्याङ्क नै यति नै भन्ने त्यो नभए पनि होइन, तर डिप्रेसन कतिपय सानै कुराले पनि गइरहेका भइरहेका त्यस्ता उदाहरणहरू आइरहेका हुन्छन्।
हजुर
तर डाक्टरले चिकित्सक कहाँ पुग्यो भने के सम्बन्धी भयो भने त्यो खोजमूलकमा लागिरहेका हुन्छन्, पत्ता लगाउनै सकिरहेका छैनन् कतिपय होइन।
हजुर हजुर।
तर त्यो कसरी पत्ता लाग्ने रहेछ, कसरी निको पार्ने हुने रहेछ,
मेन कुरा आफ्नो औषधि भनेको आफू हो है। हजुरले अरूलाई खोज्न लाग्नुभयो भने त त्यो हुँदै हुँदैन क्या, कदापि हामी खुसी हुनै सक्दैनौँ क्या, जोसुकै होस्। अरूलाई खोज्न लाग्नु भयो भने हामी कदापि खुसी हुँदैनौँ र हामीलाई निको पनि हुँदैन। आफ्नो औषधि आफै बन्ने हो क्या।
तपाईँले चाहिँ के रहेछ भनेर कसरी तपाईँको के चाहिँ पत्ता लगाउनु भयो?
कसरी आफ्नो मैले चाहिँ अब त्यतिखेर म त्यो मेरो मोटी त म अहिले नै मोटी छु, त्यतिखेर नै मोटी भएको भएर चाहिँ अलिक वेट उ गर्नुपर्छ भन्नुहुन्थ्यो। म जिम जान्थेँ, जुम्बाहरू गर्थेँ, अनि नभएर कैयौँ कुराहरू मैले के अरे युट्युबहरूमा खोजेर सर्च गरेर त्यसलाई पालना गर्थेँ। घरायसी हुन्छ नि त, यस्तो खाएर हुन्छ भन्ने कुराहरू त्यस्तो खान्थेँ अनि मेडिटेसन गर्थेँ।
होइन, म्युजिक के भन्छ मेडिटेसनको म्युजिकहरू लगाएर मजाले ध्यान बस्थेँ। अनि मैले भगवद् गीता पढ्थेँ होइन, भगवान्प्रति एकदम रुचि, म फेरि होइन भगवान्को एकदम भक्त, त्यो भएर सबै कुराले गर्दाखेरि चाहिँ म आफूले आफूलाई मिहिनेत गरेँ। म अहिले मोटो भए पनि स्वस्थ छु, यति कुरा हो। हजुर।
होइन, हुन्छ त, मोटो भयो भने स्वस्थ भइहाल्छ। हामीले भनौँ न खानपिनका हरेक कुराहरू सावधानी अप्नायो भने होइन त्यो त भइहाल्छ नि अवश्य पनि समाधान चाहिँ।
हजुर। हजुर।
अहिले अब सबै कुरा राम्रो,
हजुर, ठिकै छ, राम्रो छ, जस्तो भए पनि राम्रो छ भन्नुपर्छ।
ध्यान गर्ने, भक्तिभाव राख्ने होइन, गीत सङ्गीतमा लाग्ने, अब एकान्तमा गए पनि आफै रम्ने रमाउने खुसी हुने होइन।
हजुर। होइन, मैले अरूलाई खोज्दै खोजिनँ के, आफ्नो साथी आफू हो, आफूप्रति आफूमै खुसी खोज्नुपर्छ, अरूमा खोजी खोजेर हुँदैन भन्ने टाइपको भाव भयो ममा होइन। कैयौँ कुराले पनि मलाई त्यो सिकायो मैले बुक पढ्दै गर्दाखेरि, त्यही भएर म त एकदम खुसी।
जस्तो नलेखिएका नबताइएका गीतमा कतिपय आफ्ना कुराहरू पनि आउँछन्, कतिपय अरूलाई थाहा पनि हुँदैनन्, त्यो आइरहेका हुन्छन्, त्यस्ता कुराहरू पनि भयो होला
मैले कैयौँ कुराहरू म आफूमा सिक्छु, आफूमा अनुभव गर्छु।
होइन। कतिपय व्यक्त गरिन्न, कतिपय व्यक्त गरिन्छ।
अलिकति मलाई टेन्सन भयो भने, एउटा ह्याबिट मेरो, अलिकति बढी टेन्सन भयो भने अनि म बेसरी अरूको अगाडि रुँदैन क्या, म अरूलाई देखाउँदै देखाउनु, म जस्तो सुकै टेन्सन भए पनि म घरमा चाहिँ नाच्दै नाच्दै तलबाट नाच्दै आउँछु क्या, यो ठिक रहेछ भन्ने टाइपको पार्छु क्या मैले। आफूमा एक्लै हुँदा चाहिँ ढोका थुनेर बेसनी रुने, अनि बेसनी रुने, अनि आँसु पुछ्ने, अनि स्पिकर लगाउने, अनि स्पिकर लगाएर मजाले गीतमा नाच्ने, नाच्ने गीतमा ऐना हेरी हेरी होइन, अनि मजाले फ्रेस हुने, अनि फ्रेस भएर बाहिर निस्किने।
एक्लै हुँदा चाहिँ
अनि त्यस्तो मन्दिरहरूमा भजन, त्यहाँ नजिकै भजन गाउँछन्, मन्दिरहरूमा जाने मजाले, मलाई त्यो शान्त मिल्छ क्या।
त्यो भएपछि त्यस्तो हो, जे होस् खुसी खोज्न कहीँ जानै परेन, आफैसँग छ।
हजुर। पर्दैन, आफैमा आफैमा खोज्ने हो के खुसी भनेको।
हो, अवश्य पनि। अब विशेष आफ्नो अनुहार, कपाल होइन, अब विभिन्न कार्यक्रमतिर जाँदाखेरि अब गीत सङ्गीतकै लिपसिङमा जाँदाखेरि पनि पहिरनहरूको त्यसको चाहिँ कतिको ख्याल गर्नुहुन्छ
हजुर। गर्छु, यही हो म सदा यही हो।
सदाबहार?
हजुर, सदाबार यही हो, गर्छु।
ठिक छ। अब अन्य अन्य सोचहरू गीत सङ्गीत भोलिका दिनमा के कसरी अघि बढ्ने, कस्ता कस्ता अझै गर्न मन लागेका कुराहरू गीत सङ्गीतका बाहिरका कुरा पनि केही छन् कि?
होइन, धेरै गीत सङ्गीतमा धेरै खर्चिएँ, धेरै सङ्घर्ष गरेँ होइन, तर कुनै कुरामा केही केही सन्तुष्ट पनि भइयो, कुनै कुरामा भइएन। मैले यो गर्नुपर्छ, यो गरेर हुन्थ्यो कि, योसँग गरेर हुन्थ्यो कि भन्ने त्यो सोच्दै सोच्दैन। आयो भने त्यस्तो अवसर आयो, त्यो जुरेछ भने गरौँला भन्ने म त्यस्तो टाइपको बिन्दास भएँ क्या अहिले चाहिँ।
कतिपय एकदम हो त हो, कतिपय आजभोलि गीत सङ्गीतमा यतिको समय लगानी गरेँ, यतिको समय खर्चिएँ, कतिका गीत त यति यति लाखौँ करोडौँ गयो युट्युबमा, मेरो गएन भने कतिपय त्यस्ता खालका है।
त्यो सोच्न लाग्यो भने डिप्रेसनमा जान्छ क्या मान्छे। हजुर। जे त होला भन्न लाग्यो क्या अहिले मैले। अहिले सबभन्दा ठुलो कुरो भनेको आत्मसन्तुष्ट हो होइन, होला त नि भन्ने टाइपतिर लागेँ। अब त्यो तिर लागेँ भने त ओहो मैले यो गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ, फलानु यो ठाउँमा गयो म पनि त्यो ठाउँमा जानुपर्छ भन्ने टाइपका कुराहरू मनमा खेलायो भने त डिप्रेसनमा लान्छ। कहीँ हुनुहुन्छ त्यस्तो डिप्रेसनमा पर्नु
अब भोलिको दिनमा गीत सङ्गीतमै लाग्ने, जे होस् आनन्द लिएर अघि बढ्ने, त्यही नै हो, सोचहरू छैन।
हजुर। ठिक छ, परिवारमा पनि ठिकै छ। अब पछिका कुरा त पछि हुन्छ, कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा त
विदेश गइयो भने पनि गीत सङ्गीतलाई छोडिन्न।
छोड्दैन। यो भनेको गीत सङ्गीतप्रतिको प्रेम हो क्या। यो प्रेम त प्रेम माया पल जान सक्छ, माया आउट हुन सक्छ होइन, प्रेम भनेको जाँदै जाँदैन कि सदाबार हो नि त त्यो।
अब कुराकानीको क्रममा अन्तिममा पनि छौँ।
हजुर।
अन्तिममा कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ?
यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुभयो होइन, मेरा कैयौँ गीतहरू आएका छन्, लक्ष्मी रेग्मी भनेर सर्च गरेर गीत सुनिदिनु होला। अनि हाम्रो रेड टिभी परिवारलाई एकदमै धेरै धेरै धन्यवाद। रेड टिभी मार्फत युट्युब च्यानल पनि त्यही होला है, मार्फत हाम्रा कार्यक्रमहरू सुनिदिनु होला, रेड टिभीलाई धेरै माया गर्नुहोला होइन।
हो,
अरू त के भन्नु, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ
एकदमै मलाई यहाँसम्म बोलाएर केही शब्दहरू बोल्ने अवसर दिनुभयो, एकदमै आभारी छु हजुरप्रति पनि, लगायत हाम्रो दर्शकहरू।
भगवान रूपी दर्शकहरूलाई पनि एकदमै धेरै धेरै आभार भन्दै।
हुन्छ, धन्यवाद छ यो समयको लागि। र अन्तिममा हामी माइक्रोडर्माको तर्फबाट तपाईँलाई गिफ्ट ह्याम्पर पनि उपलब्ध गराउँछौँ।
ए हजुर, गिफ्ट पनि छ?
र यो चाहिँ यो पनि छ तपाईँको लागि। चाहिँ के छ भने यो माइक्रोडर्माको यो क्लिजिङ मिल्क छ होइन, यो यसले चाहिँ अनुहारमा प्रयोग गर्नुभयो भने निकै नै राम्रो काम गर्ने।
ए हजुर हजुर, ल,
अर्को माइक्रोडर्माको मोइस्चराइजिङ क्रिम छ यो होइन, यो क्रिम प्रयोग गर्नुहोला।
ए हजुर हजुर,
अर्को दुखाइसँग सम्बन्धित यो चाहिँ पिङ्क भिल्लाको हो, राइनो मसाज जेल छ, यो पनि तपाईँको लागि र यो झोलामा राख्न सक्नुहुन्छ है।
ए हजुर, ल ल ल, धेरै धेरै धन्यवाद यो राम्रो उपहारको लागि। मैले अवश्य प्रयोग गर्नेछु। राम्रो छ जस्तो लाग्यो जे होस् देख्दाखेरि है, एकदम राम्रो छ अवश्य पनि।
हो, अवश्य पनि हो। ल हुन्छ हुन्छ, यो समयको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई, धन्यवाद।
हस्, हामीले कुराकानी गऱ्यौँ आज गायिका लक्ष्मी रेग्मीसँग। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।